धन्यवाद, नमस्कार तपाईँलाई पनि।
तपाईँको त निकै फ्रड भिडियोहरू आइरहेको छ हैन?
फ्रड भन्नाले म फेरि इङ्ग्लिस बुझ्दिनँ।
फ्रड भन्नाले मान्छेलाई झुकाउने, आश देखाउने हैन, आश देखाउने, गरे जस्तो गर्ने तर नगर्ने। तर यो त साँच्चीकै मान्छेको पीडा छ, दुःख छ हैन, बिरामी हुनुहुन्छ, त्यस्तो त नहोला नि है।
अनि म अहिले ज्यामी काम गर्छु, डोको बोक्नु गइरहेको थिएँ।
हजुर,
अनि उहाँले फोन गर्नु भएर म अहिले ठिक छ, अहिले ठिक छ।
हस्पिटलमा उपचार गर्नुपर्छ भन्दा भन्दा तपाईँले यहीँ राखिरहनु भएको छ बाध्यता परेर।
अस्ति 5 दिन राखेर ल्याएँ इमर्जेन्सीमा बेड नपाएर, पैसा थिएन मसँग, जम्मा 30,000 रुपियाँ थियो, त्यो सकेँ, त्यो इमर्जेन्सीमै राखेर। हेर्नुहोस्, बिरामीको अवस्था एकदम गम्भीर छ, उपचार गर्न सकिनँ, भए जति सकेँ सिधै सकेँ पैसा।
जग्गा जमिन के
मेरो केही छैन, केही छैन, मेरो रित्तो, मेरो सबै सकियो।
रित्तो, उपचार गर्दा गर्दै सकियो।
मेरो अब सम्पत्ति भन्ने एउटा बुढी छ, मै हो एउटा,
6 वर्षसम्म नाम्लो डोको बोकेर तपाईँले आफ्नो ज्यामी काम गरेर बुढीको उपचार गर्दै आउनुभएको, आश लाग्छ नि है।
नाम्लै डोको बोक्छु। हजुर, आश लाग्छ, के गर्ने अब। बुढेसकाल भएपछि बिरामी भए छोडेर हिँड्न मिलेन, सकिएन। अब भाडा तिर्न सकेको छैन, 2 महिनाको भइसक्यो, बिल आइरहेछ। अब बिरामी लिएर अन्तै जा, कोठा छोड म भनिसकेको छ। अब के गरौँ, अब कहाँ लैजाउँ बिरामी, कहाँ के गरौँ। उसले उठेर खानासाना बनाएर उसले खान सक्यो भने मलाई त्यति खुसी, म बाहिर हेरेर कमाउन सक्छु भन्ने आश हो, तैपनि अब सक्दैन उसले।
दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी आज गङ्गाबुको गणेशथान मन्दिर आइपुगेका छौँ, जसको केही छैन खानालाई, जसको चाहिँ उपचार गर्नको लागि निकै नै आर्थिक कमजोर छ भनेर सामाजिक अभियन्ता रूपक बासुरीको अभियानलाई सम्पर्क गरिसकेपछि हामी फिल्ड रिपोर्टको लागि यहाँ आइपुगेका छौँ। समाजसेवी रूपक बासुरीको अभियानमा 3 भागमा 1 भाग पीडितले दिनुपर्ने र 2 भाग चाहिँ रूपक बासुरीले बेहोर्छु भनिसकेपछि हामी ठ्याक्कै उहाँको रिपोर्ट के रहेछ भनेर तपाईहरुमाझ देखाउन आइरहेका छौँ र आज हाम्रो माझ हुनुहुन्छ पीडितका श्रीमान अङ्कल, यता आउनु न। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो कृष्णबहादुर केसी।
हजुरले रूपक बासुरीको अभियानलाई रूपक बासुरी सरसँग कन्ट्र्याक्ट गर्नुभयो, खासमा उहाँको अभियान कस्तो रहेछ?
हजुर सर, उहाँको ठिकै लाग्यो मलाई। अस्ति भेट्दाखेरि उहाँले यस्तो यस्तो गर्छु भनेर भन्नुभयो। मैले अब भए जति जम्मै सम्पत्ति सिध्याएँ। अनि म अहिले ज्यामी काम गर्छु, डोको बोक्नु गइरहेको थिएँ। अनि उहाँले फोन गर्नु भएर म अनि अहिले रुममा आएको छु। बिरामीको अवस्था एकदम गम्भीर छ, उपचार गर्न सकिनँ, भए जति सकेँ सिधैसकेँ पैसा। अहिले खुट्टा पनि सुन्ने रहेछ, दम सुगर प्रेसर सबै छ। कति अब अस्ति नै सहयोग गर्नुभएको थियो। अनि अब अहिले फेरि मैले अस्ति भेटे भएर उहाँले चाहिँ मलाई आश्वासन दिनुभएको भएर मैले बारम्बार फोन गरे भएर
यो आश्वासन मात्र हुन्छ कि कस्तो साँच्चीकैको तपाईँलाई दिनु हुन्छ नै?
अब उहाँको चाहिँ नि विचार मलाई त अब के दिनुहुन्छ भन्ने मलाई आशा त लागेको छ। अब के कति दिनुहुन्छ, अब मलाई खानालाई भन्दा नि मलाई बिरामीलाई उपचार गराउनु।
बिरामी चाहिँ कस्तो बिरामी?
बिरामी चाहिँ दम सुगर प्रेसर, अहिले खुट्टा सुन्नेर आएछ, पैसा छैन हस्पिटल लानलाई। अहिले केही नै नभए पनि 30-40 हजार पैसा लाग्छ हस्पिटल लानलाई, पैसा छैन,
रूपक बासुरीले तपाईँलाई त्यो उपचारको लागि पैसा दिनुहुन्छ?
दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। त्यही भएर मैले उहाँलाई बारम्बार फोन गरेको हो।
हजुरको घर चाहिँ कता?
मेरो घर रौतहट जिल्ला हो। मेरो 50 सालमा जम्मै बिग्रियो, म 52 सालमा काठमाडौँ छिरेँ। मैले पैसा नकमाएको थिएँ, कमाएको अहिले जम्मै 6 वर्ष भयो जम्मै हस्पिटलमा र यो अक्सिजन लाउँदा सकेँ। अब अलिअलि सुन्थ्यो, त्यो पनि सकिसकेँ। अब मेरो कोही पनि छैन। अब छैन भनौँ भने गाउँमा भान्जा हेर्छु, मेरो केही छैन, केही छैन, मेरो रित्तो, मेरो सबै सकियो।
हजुरको जग्गा जमिन के रित्तो, उपचार गर्दा गर्दै सकियो,
मेरो अब सम्पत्ति भन्ने एउटा बुढी छ, मै हो एउटा, र एउटा छोरी छ।
निकै गाह्रो रहेछ।
गाह्रो छ हजुर, अब के गरौँ।
रूपक बासुरीले अब सहयोग गर्छु त भन्नुभयो, के कति गर्नुहुन्छ?
हजुर
उहाँले पनि स्वेच्छाले आफ्नो इच्छाले गर्नुहोला होइन?
हजुर
तपाईँ र श्रीमती मात्रै कोठामा, भाडामा हो कि आफ्नै भाडामा हो है?
हजुर हजुर, भाडामा हो, भाडा अहिले बिरामी भएको 6 वर्ष भयो।
कति भयो बिरामी भएको? 6 वर्षसम्म।
हजुर,
6 वर्षसम्म नाम्लो डोको बोकेर तपाईँले आफ्नो ज्यामी काम गरेर बुढीको उपचार गर्दै आउनुभएको, आश लाग्छ नि है।
नाम्लै डोको बोक्छु। हजुर हजुर, आश लाग्छ, के गर्ने अब। बुढेसकाल भएपछि बिरामी भए छोडेर हिँड्न मिलेन, सकिएन। अब भाडा तिर्न सकेको छैन, 2 महिनाको भइसक्यो, बिल आइरहेछ। अब घरबेटीले अब बिरामी लिएर अन्तै जा, कोठा छोड म भनिसकेको छ। अब के गरौँ, अब कहाँ लैजाउँ बिरामी, कहाँ के गरौँ।
अब यस्तो छ हजुर, के गर्नु खै। अनि यो भिडियो हेरेर कसैले मलाई सहयोग गरेर मेरो बुढीलाई बचाइदिने हुन्छ कि भन्ने।
आफन्तहरूले कतिको साथ सपोर्ट दिनुहुन्छ?
मेरो आफन्तहरू कोही छैन, कोही पनि छैन मेरो,
कस्तो जस्तै कि सहयोग साथ नभएर छैन भन्नुभयो कि
होइन सहयोग पनि छैन, मेरो आफन्तहरू पनि छैन, कोही पनि छैन मेरो।
है?
सहयोगहरू भन्ने मेरो आफन्त भन्ने सबै अब अहिले पनि गरेको मलाई उहाँले हो, उहाँको के नाम के अरे निकेश कि रिकेश के भन्ने रिजन, उहाँले नै हो।
रिजन। अनि बा यसरी सहयोग मागेर कतिन्जेल चल्छ?
अब मेरो भाग्यले
हुन त होइन, थोर थोरै भएपछि थोपा थोपा मिलेर सागर बन्छ। आश त लाग्छ नि बुढी श्रीमती उपचार भएर आफूसँगै चाहिँ नि कामै गर्न नसके पनि सँगै बसेर हाँसी खुसी खान बस्न मात्र भइदिए नि कति आश लाग्छ, कति।
अब मेरो आले अब यो उसले उठेर खानासाना बनाएर उसले खान सक्यो भने मलाई त्यति खुसी, म बाहिर हेरेर कमाउन सक्छु भन्ने आश हो। तैपनि अब सक्दैन उसले। अब
ठिक छ, हामी यहाँ अभियन्ता रूपक बासुरी सर हुनुहुन्छ। सर अगाडि आइदिनु, तपाईँलाई स्वागत छ।
ल ल ल, धन्यवाद, नमस्कार तपाईँलाई पनि।
तपाईँको त निकै फ्रड भिडियोहरू आइरहेको छ होइन?
फ्रड भन्नाले म फेरि इङ्ग्लिस बुझ्दिनँ।
फ्रड भन्नाले मान्छेलाई झुकाउने, आश देखाउने होइन, आश देखाउने, गरे जस्तो गर्ने तर नगर्ने। तर यो त साँच्चीकै मान्छेको पीडा छ, दुःख छ होइन, बिरामी हुनुहुन्छ, त्यस्तो त नहोला नि है।
नरोएर मात्र झन्डैले आँसु झरिरहेको थियो मेरो, तपाईँले भित्र देख्नुभयो होला है।
खिचेको पनि छु।
सुन्नु न, बालाई पीडा छ, बालाई भन्दा अझ आमालाई पीडा छ। आमा थला परेर बसिराख्नु भएको छ। हामी जस्तै यसरी हिँड्ने मान्छे 5-6 वर्ष भयो होइन बा?
6 वर्ष भयो।
अनि बाको पीडा देखेर अब पहिला पहिला इन्द्रेणीले नि सहयोग गरेको रहेछ।
खास तपाईँले कति चाहिँ सहयोग गर्न खोज्नुभयो?
खासको कुरो नजाउनु पाउनु म भन्दैछु। अनि बालाई सहयोग गरेको रहेछ इन्द्रेणीले पनि 40,000 भने होइन बा?
हो,
अनि भुजेलले पनि आएर गरेको रहेछन् कति हजार?
भुजेलले 30,000 जति।
30,000 जति झाँक्री भुजेलले आएर गरे है, 30,000 गरे, तर पुगेन।
अब तपाईँले 50,000 सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा,
हो सुन्नुहोस्, अब मैले भन्न खोजेको के हो, रूपक बासुले अभियान किन निकालेको भने एकचोटि सहयोग गरेकोले पुगेन के, हामीलाई बाँचुन्जेल हुन पर्यो।
अब तपाईँले 50,000 गर्नुहुन्छ।
यहाँ 50,000 लाख करोडको कुरो होइन कि, अभियानको बारे बुझाउनु लाग्यो मैले। बालाई अस्ति एकजना साथी रिजन भनेर उहाँले नाम लिइरहनु भएको छ नि, हो मेरो अभियानको बारे उहाँ साथीलाई पनि थाहा थियो र बालाई भेटाइदिएर बा पनि एकदम पीडितमा छन्, उहाँलाई पनि सहयोग गर्न पर्यो भनेको कारण मैले भेटेर बासँग कुरो गरेको थिएँ। बा हाम्रो अभियान यस्तो यस्तो छ, तपाईँलाई समस्या त्यस्तो परेको रहेछ। अब हाम्रो अभियान चाहिँ के हो भने तपाईँले दैनिक जीवनमा खाने चामल, प्रयोग गर्ने ग्यास, अनि कोठा भाडा, तरकारी अनेक हुन्छ नि।
यसरी सुन्नु न, यो साना सानो कुरामा अल्झाएर मान्छेको दिनभरिको काम हुन्छ।
सुन्नु न, त्यसको सुन्नु होइन,
तपाईँले गर्न लागेको सहयोग त उहाँले मेहनतले दुःखले गरिराख्नु भएको छ नि,
एउटा कुरो सुन्नु न, मैले भन्न खोजेँ।
होइन र? एक बोरा चामल, एक बोरा चामल, एक पोका नुन तेल त उहाँले।
अब सुन्नु न, सुन्नु, यहाँ अल्झाउने पल्झाउनेको कुरो भएन कि हाम्रो अभियानको बारे बताउनु पऱ्यो नि त। हाम्रो अभियानको उद्देश्य के हो?
ल ल ल बताउनुहोस् तपाईँको अभियान त के हो?
हो मैले बा तपाईँलाई दैनिक जीवनमा अब युज गर्नुपर्ने खानालाई चामल लाग्छ, तरकारी लाग्छ, ग्यास लाग्छ, कोठा भाडा तिर्नुपर्छ, यो सबै समस्याको समाधान हाम्रो अभियानले गर्छ। तपाईँले अब कोठा भाडा 6,000 तिर्छ भने हामीले 2,000 तिर्दिन्छौँ। ग्यास हो ल ल यहाँ ल ल
यो चाहिँ खबर बुलेटिन टिभीको तर्फबाट उहाँलाई सकेको थोरै भए पनि यो थोपाले सागर बन्छ भन्ने आशाका साथ 1000 दिनुभएको छ।
ल हो।
पक्कै पनि यो हजारले निकै अमृत बनेको छ।
खबर बुलेटिन टिभीलाई धन्यवाद धेरै धेरै। ल हाम्रो यो अभियानले जोड्डायो।
उहाँलाई धेरै धेरै धन्यवाद। बा लाउनुहोस्।
आज खबर बुलेटिन टिभीले पनि हजार हजार रुपियाँ बालाई सहयोग गर्नुभयो नि, हो कि बा? जे भए नि हाम्रो अभियानले खबर बुलेटिन यहाँ जोड्डे, तपाईँले सहयोग पाउनुभयो। अब हाम्रो अभियान चाहिँ के थियो भने 3 भागमा एक भाग तिर्ने। बालाई अब के छ भने आमा पीडामा बिमारी छन्, अब 50,000 लाख 2 लाख चाहिन्छ है। यसमा चाहिँ एकले थुकी सुकी सयले थुकी नदी, सब नेपाली जनताले सहयोग गर्न पर्यो। हाम्रो अभियानले त करोड नाग्छ, करोड नाग्छ, नाग्दैन, 1 करोड नाग्दैन।
करोड नाग्छ, 1 करोड दिनुहुन्छ।
बिस्तारै सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
दर्शकबिन, रूपक बासुरीले यहाँ पीडित एकजना बुवालाई उहाँले 1 करोड सहयोग गर्दै हुनुहुन्छ।
हो अब कुरो बुझ्न पर्यो नि त।
अहिले हामी देखाउने नै छौँ होइन।
अब
यो फ्रड फेक भयो भने हामी उहाँलाई कारवाही गर्नेछौँ पक्कै पनि।
यहाँ सुन्नु, कारबाही गर्नुहोस्,
किन भन्दाखेरि मान्छेलाई आश्वासन दिनुहुन्न, के बन्नु पर्यो नि, आश देखाउनुहुन्न,
यहाँ सुन्नु न, अब सुन्नु, यहाँ सुन्नु न,
गरिबलाई दिन्छु नभन्नु, रानीलाई लान्छु नभन्नु भनेको।
त्यो चाहिँ नहोस् होइन।
अब सुन्नु। 3 वर्षसम्म हाम्रो यो अभियान जारी हुन्छ है। अब हाम्रो बाला आज हामीले जोड्छौँ।
ठिक छ, हजुरलाई धन्यवाद होइन।
हामीले बालाई बुझाउँछौँ। बालाई अहिले पनि बा तपाईँलाई पहिला सुन्नु त, तपाईँलाई जानकारी छ कि छैन?
तपाईँको अभियानमा उहाँ कुनै दिन पनि बोकै बस्न नपरोस्, त्यही नै सबैभन्दा ठुलो करोडभन्दा पनि ठुलो सहयोग हुनेछ होइन।
सुन्नु, हामीले तपाईँलाई झुकाउनु छैन। तपाईँले के अरे
तपाईँको भनाइ अनुसार सुन्नु न, तपाईँको सहयोग करोडभन्दा धेरै हुनेछ, तर उहाँ चाहिँ बोकै कहिले बस्न नपरोस्, एउटा सानो थोरै पैसाले पनि उहाँको उपचार नरोकियोस् होइन।
तपाईँ यता सुन्नुहोस्, यहाँ सुन्नु न, अब सुनाउनु, अब सुन्नु न पुरै है डिटेल।
भन्नुहोस्।
हाम्रो अभियानको उद्देश्यबाटै जाउँ। जस्तो हामीले 3 भागमा एक भाग मात्र बालाई पीडितलाई तिराउने हो, उहाँले पनि तिर्नुपर्छ, हाम्रो नियमअनुसार दिनुपर्छ।
ए पीडितले पैसा दिनुपर्छ?
सुन्नु न, सुन्नु, जस्तो कोठा भाडा 6000 छ भने 2000 तिरे पुग्यो, 4000 हिसाब गर्नु है।
यो त भएन नि, यो त भएन सर।
अब ग्यास, तरकारी, चामल होइन, भोलि लत्ता कपडा होला। अब महिनामा बाको एकछिन लागि 25,000 खर्च हुन्छ भने 8,000 खर्च गरे पुग्यो। 8 दुना 16, 8 त्यहाँ 24, 16 17,000 हामीले खर्च गरिदिनु भयो। अब 17ले 3 वर्षसम्म हिसाब गर्नु त 17,000ले कति हुन्छ?
कति हुन्छ?
अनि 3 वर्षपछि फेरि अर्को 3 वर्ष थपिन्छ, अनि निरन्तर नमरुन्जेल हुन्छ भनेपछि करोड नै बढी जाँदैन। तालपरि एकजनालाई 40-50 लाख लाग्दैन। त्यसरी भन्नु खोजेको मैले। अहिले करोड दिने भनेर करोडको बिटो लिएर आयो र मैले हाम्रो अभियानको उद्देश्य चाहिँ यस्तो भने, त्यही भएर अहिले तत्काल अब बा हाम्रो अभियानमा पहिलादेखि जोडिएको होइन नि त। अहिले बालाई ल एकछिन लागि सुन्नु न, अहिले 3 मैले आज केही देखाएको छैन, बा देखाएको छ तपाईँलाई।
होइन, आश चाहिँ नदेखाउनु गर्नु भन्न खोजेको हो।
सिधै हाम्रो अभियानको उद्देश्य यस्तो छ त्यो भनेको। अहिले बाले भने नि एक बोरा के अरे चामल नै छैन भनेको थिएँ।
ठिक छ, आज चाहिँ ठ्याक्कै के आउँछ ल
अब के आउँछ अहिले एकछिनमा म त्यहाँ पसलमा गएर मैले के किन्ने त्यो अभियानले त्यही ल
दर्शकबिन, ठिक छ, उहाँको अभियानलाई हामी निरन्तरता दिँदै, हामीले साथ सपोर्ट दिँदै उहाँलाई
ल धन्यवाद तपाईँलाई।
होइन सकेको आर्थिक नभए पनि भौतिक हिसाबले हामीले साथ सपोर्ट दिने नै छौँ र तपाईँहरूले पनि हेरिराख्नु भएको छ भने पक्कै पनि कति छ, के छ, कसरी सकिन्छ, आर्थिक नभए पनि भौतिक साथले, भौतिक हिसाबले पनि साथ दिनुहोला।
अभियान अनुसार बालाई मैले सहयोग गर्ने हो, सबैले सहयोग गरौँ।
नम्बर भन्ने
मेरो 9843 81 71 22।
मा सम्पर्क गरेर तपाईँ कन्ट्याक्ट गरेर यहाँ बालाई भेट्न सक्नुहुन्छ, उहाँलाई साथ सपोर्ट गर्न सक्नुहुनेछ भन्दै हामी अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस्।